भोलि 2083 सालको भाद्र 1 गते रहेका छन्। भोलि बिहानमा तपाईले 100 वर्ष यताकै दुर्लभ राजयोग परेको छ, अत्यन्त महाशुभ योग परेको छ। भोलि तपाईले घरमा दियो बाल्दा तपाईले कमसेकम यी 6वटा चिजलाई चाहिँ अवश्य दियोमा हालेर दियो बाल्नुहोला र आटाको दिया बनाएर। भोलिको दिनमा यदि यो काम गरियो भने जन्म जन्मत्तर तपाईको कुल, पितृ, इष्ट, नाग, नागिन सबैको कृपाहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। भोलि यस्तो दिन परेको छ जुन सयौं वर्ष यतापछिको राजयोगै राजयोगहरू, दुर्लभ योगहरू बनेका छन्। आज मैले तपाईलाई यो विधि सिकाउँदैछु जुन तपाईको सम्पूर्ण मनोकामना छोरा छोरी, नाति पनाति, देश विदेशमा भएकाहरूका लागि सबैको लागि बुवा आमाले गर्न सक्नुहुन्छ। कुनै पनि रोग होस्, बिमार होस्, स्वास्थ्यको समस्या होस्, व्यापार नचलेर समस्या होस् या तपाईको अन्य कुनै काम कर्मको समस्या होस् या कुनै पनि क्षेत्रको समस्या होस्, पसल नचलेर, व्यापार नचलेर, प्रमोसन नभएर, भिजा नलागेर अनेक प्रकारको कुनै पनि समस्याको त्यस्तो भोग गरिरहनु भएको छ भने 100मा 100%, 100मा 100% तपाईले भोलि एक काम मात्र गर्नुभयो भने तपाईको चारै दिशातिर भाग्य चम्कन्छ। भोलि 100 वर्ष यताकै राम्रो दिन परेको छ। यसले तपाईको भाग्यमा धन, समृद्धि, सफलता आदि खुसीहरू प्राप्ति हुन्छन् र हरेक इच्छाको मनोकामना ग्रह जस्तै कालसर्प दोष, शनि दोष, सङ्कटका दोषहरू आदि जति पनि छन्, यो एक काम गर्नाले तपाईको भाग्य चम्कन्छ। के गर्ने, के कसरी गर्ने यसका बारेमा बताउँदैछु। तपाईले अलिकति आटा लिनुहोला, आधी कटोरी शुद्ध आटा लिनुहोला। त्यसमा चाहिँ तपाईले थोरै त्यसमा के राख्नु भने केसर पाउनुभयो भने केसर राखिदिनु होला। अनि थोरै त्यसमा चाहिँ तपाईले के राख्नु भन्दाखेरि केसरपछि हल्का दुध राखिदिनु होला, यति दही राखिदिनु होला। अनि त्यसपछि चाहिँ त्यसलाई मुस्नु होला, सारो बनाएर दियो बनाउने जस्तो। र यसमा चाहिँ तपाईले मजाले मुछेर एउटा दियो बनाउनुहोस् आटाको। आटाको दियो बनाइसकेपछि आटाको सातमुखी दियो बनाउनु होला, सातवटा मुख भएको दियो बनाउनु होला है, साततर्फबाट। एउटा तुलसीको, भोलिको दिनमा तुलसीको तपाईको घरमा होला, तुलसीको हाँगाको त्यो एउटा डाँठ लिनु होला। विशेष गरेर अलि सुकेको डाँठ छ भने हजुरसित छ भने त्यो लिनु होला। र एउटा रक्षाबन्धन त्यो लिनु होला। रक्षाबन्धनलाई तपाईले माथि टाउकोबाट तलसम्म 7 पटक नाप्नुहोला। पातलो धागो हुन्छ, मसिनो धागो हुन्छ, त्यसलाई 7 पटकसम्म नाप्नुहोला। नापिसकिसकेपछि तपाईले 7वटा तुलसीको डाँठहरू, यत्र यत्र डाँठहरू दियोभित्र हाल्ने, त्यो आटाको दियोभित्र हाल्ने, दियो बनाउनु होला। र त्यो डाँठमा चाहिँ तपाईले एकुन्टामा बेर्नु होला र त्यसै गरेर 7 पटकसम्म तपाईले त्यो गर्नुहोला। गरिसकेपछि सातवटै तुलसीको डाँठमा, जस्तै एउटा यो मैले अब यहाँ छैन अहिले, यो तुलसीको हाँगामा यसरी बेर्नु होला। अनि त्यसपछि चाहिँ त्यो आटाको दियोमा यसरी हालिदिनु होला र दियो बनाउनु होला र ज्योति त्यही रक्षाबन्धनमा। अनि त्यसमा चाहिँ तपाईले घिउ या तेल या तपाईले यो तिलको तेल राख्नुहोला। राखिसकेपछि त्यसलाई चाहिँ त्यहाँभित्र साततिर त्यो तुलसीको डाँठहरू हाल्नुहोला। र त्यसपछि चाहिँ गर्नुपर्ने विधि के छ भन्दाखेरि भोलि नागपञ्चमी हो, अनि भाद्र सङ्क्रान्ति हो, सूर्य सङ्क्रान्ति पनि हो। सूर्यले राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो दिन हर इच्छा, मनोकामना, समस्या कुनै पनि छन् भने है, र त्यसपछि त्यो दियो बाल्नु होला हैन। दियो बालिसकेपछि के गर्ने भन्दाखेरि एउटा पेपरमा तपाईको व्यापारको समस्या छ, घर परिवारको समस्या छ, जति पनि व्यापार नचलेको छ, विदेशको भिजाको समस्या छ, जस्तो सुकै समस्या किन नहोस्, सातौं पुस्तादेखिका समस्या किन नहोस्, त्यसको लागि यो समस्या निवारण होस् या मलाई यो चिजको प्राप्ति होस् भनेर आफूले त्यो आटाको दियो शुद्ध एउटा प्लेटमा या टपारीमा चामलमाथि दुनामाथि राखेर त्यो दियो बालेर भोलिको दिनमा तपाईले 108 पटक आफ्नो इष्टदेव जुनसुकै तपाईले मान्नुहुन्छ, दुर्गा, हनुमान, नाग, शिव, भैरव, विष्णु, जुनसुकै देवताको मान्नुहुन्छ त्यस देवताको पूजा गर्नुहोस्। र त्यसपछि त्यो दियोलाई चाहिँ तपाईले घरमा बाल्नुहोस्, बेलुका पनि त्यसै गरेर बाल्नुहोस् र भोलिपल्ट त्यो दियोलाई तपाईले पानीमा लगेर विसर्जन गरिदिनुहोस्। यति गर्नाले तपाईँ त्यो कागज जुन लेखेको कागज थियो त्यो समस्या त्यसलाई पनि साथमा बगाइदिनुहोस्। तपाईँको सम्पूर्ण इच्छाहरू, मनोकामनाहरू, इच्छाहरू, हर इच्छाहरू पूर्ण हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। यो सयमा 100% काम गर्नेछ। जय होस् सबैको, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म बिदा चाहन्छु। अहिले यस्तै यस्तै भिडियोहरू हेर्नका लागि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। जय माता।